धादिङ जाँदै हुनुहुन्छ। गर्मी छ है, लास्टै गर्मी आइरहेको छ।
गर्मी छ, पसिना आइरहेको छ खलखली। मैले एकछिन चलाइरहेको छु ठ्याक्क मुखै पर्ने गरी।
कुन ठाउँमा अरे
यो? यो त टारी बेसी भन्ने ठाउँमा, टारीमा माछाको झोलो भात खाइयो, सर्दी यदि सब निस्किने भयो।
बाटो कन्फ्युज भयो म। अब यता पनि बाटो छ, यता पनि बाटो छ।
आउँदैन कुर्नै पर्यो।
हेलो हेलो हेलो,
त्यही पनि। हामी कहाँ जाने रे?
खरे हुँदै जाने भने खरे भन्ने
खरे जाने बाटो यही हो दिदी, यो खरे जाने बाटो यही हो।
हस्, धन्यवाद। हेलो हेलो, तपाईँको नाम भनिदिनुहोस्। कहाँ जाँदै हुनुहुन्छ?
मेरो नाम चाहिँ द हा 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 हा।
कहाँ जाँदै हुनुहुन्छ?
म चाहिँ यो उकालो चढ्दैछु। म चाहिँ उता माथिको जङ्गल डाँडा, उता माथि बादल देखिरहेको छ नि, ठ्याक्क त्यो बादलबाट।
ट्रेकिङ रुट गणेश हिमाल जाने बाटो यो
त्यही त होइन
भन्न खोजेँ, यतै हो, यतै हो। यताबाट चाहिँ माथि गणेश हिमाल जाने बाटोमा पुगिन्छ है। हामी चाहिँ त्यतैबाट जाँदैछौँ। गणेश हिमालै जानु चाहिँ लाग्यो होइन, यो बाटो जोडिन्छ ठ्याक्क।
यो बाटो पनि जोडिन्छ,
ल हेर्नुहोस्, एउटा मान्छे यता तल छ आउँदैछ, मान्छे देखिएको छैन।
उहाँ अब आउनु नसकेर थकित मुद्रामा हुनुहुन्छ। उहाँलाई चाहिँ अब बोकेर भए पनि ल्याउनु पर्ने अवस्था आउनु लागेको छ।
यो उहाँले बोक्नुहुन्छ, बोक्ने मान्छे यही हो।
अनि जाँदाखेरि
उहाँ चाहिँ बोक्ने मान्छे तयार छ। ल हेर्नुहोस् है, बडी बिल्डर
चाहिँ अलिक गाह्रो भयो भने भिरबाट गोल्ट्याउने भन्ने हाम्रो धारणा छ। माथि हाम्रो स्वागत गर्नु बस्नु भइरहेछ।
स्वागत गर्नु दुईजना उपखुट्टीलाई नमस्ते गरेर हात जोडेर भइरहन्
भेलुबाजीहरू यहाँ स्थानीय भेलुबाजी।
बिल्कुल बिल्कुल। ल हेर्नुहोस् है, स्टेप यही हो। ल हेर्नुहोस् है, उहाँहरू यसरी दौडिरहनु भएको खुट्टाले। ल हेर्नुहोस् उहाँले एकदम ओ हाई रक, हेलो, कस्तो लागिरहेछ?
थकित मुद्रामा थाकियो, धेरै थाकियो। रमाइलो चाहिँ एकदम रमाइलो लागिरहेछ, धादिङमा अब यसमा ट्रेकिङ हिँड्ने ट्रेकिङै हो खास। माथि गणेश हिमाल जाने बाटो पनि आउँदैछ। त्यो बाटो जोड्ने यो बाटो यहाँकै स्थानीय सरकारले चासो नदेखाएपछि यहाँकै स्थानीय बासिन्दाहरू मिलेर चाहिँ युएनडिपी र नेपाल टुरिज्म बोर्डको सहयोगमा बनाउनु भएको छ। यसले गर्दा चाहिँ यहाँको सुत्केरी लगायत यहाँ विद्यालयमा पढ्ने बच्चाहरू लगायत यहाँ हिँड्दाखेरि पनि सहज भएको भन्ने, यो बाटो नहुँदाखेरि चाहिँ यो जङ्गलको पुरै बाटो घुमेर चाहिँ जानुपर्ने अवस्था हुँदा चाहिँ एकदम गाह्रो थियो भन्ने खबर पनि हामीले सुन्यौँ यहाँको स्थानीयसँग कुरा गर्दाखेरि। र अब चाहिँ यो बाटो बनेपछि चाहिँ यो घुम्न पर्ने समस्या पनि हटेको र त्यो बाटो 1 घन्टा लाग्थ्यो भने अब यो बाटो हिँड्दाखेरि चाहिँ 20-25 मिनटमै पनि पुगिने, बिरामी बोक्न, स्कुल जान एकदम सहज भएको।
हिमालको हिमालै देखिन्छ, हिमालै देखिन्छ।
सर यो बाटो चाहिँ हाम्रो कहाँ पुगिन्छ?
यो गङ्गा जमुना 5 पैयुँखर्क भन्ने ठाउँ पुगिन्छ यो गङ्गा जमुना शिरमै भनौँ।
अनि यहाँबाट चाहिँ गणेश हिमाल जाने बाटोमा पुग्न चाहिँ कति टाइम लाग्छ?
बाटो चाहिँ देख्न त धेरै टाइम लाग्छ तपाईँको, लगभग हेर्न चाहिँ गणेश हिमालको शिर हेर्न चाहिँ लगभग 1 घन्टा जति लाग्छ अझै पनि हामीलाई चाहिँ।
शिर पनि देखिन्छ गणेश हिमाल।
देखिन्छ, त्यहाँबाट देखिन्छ। त्यहाँ एउटा चौर छ, ठुलो मैदान जस्तो चौर छ जङ्गलको बिचमा, त्यहाँ चाहिँ देखिन्छ तपाईँको।
अब त्यो गङ्गा जमुना झर्ना जान चाहिँ यहाँबाट कति टाइम लाग्छ?
लगभग हजुरहरूलाई एक घन्टा चाहिँ लाग्छ यहाँबाट, 1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। अनि त्यहाँ चाहिँ यहाँको आन्तरिक पर्यटकहरू चाहिँ कति आउने गरेका छन् त्यो झर्नामा?
त्यहाँ तपाईँको आन्तरिक पर्यटक आउँछन्, तपाईँको आउने जाने गर्छन्। तर त्यसमा किन भन्दा तपाईँको मेला चाहिँ ठुलो लाग्छ एकादशीमा है, माघ सङ्क्रान्तिमा तपाईँको अब यो सबैभन्दा मेला लाग्ने एकादशीमा हो। एकादशीमा ठुलो भव्य मेला लाग्छ तपाईँको। त्यहाँ मान्छे यसपालि तपाईँको लगभग 3-5-6
अन्दाजीमा कति जति मान्छेहरू हुन्छन् त्यो मेला?
मान्छे हुन्छ कलाकारहरू।
हजार पनि भयो बढी होला, 6-7 हजार बढी भयो होला तपाईँको। इन्डियन कार्यक्रम थियो यसपालि भव्य रूपले, लगभग कलाकारहरू चाहिँ प्रायः आइरहन्छ यहाँ वर्षैपछि। जुन एउटा गाउँपालिकाले चाहिँ एउटा आयोजना गरेको हुन्छ है।
हस्, कहाँदेखि आउनुभयो?
म माथि गाउँ।
ए, अनि यो बाटो बनेपछि तपाईँलाई कस्तो लागिरहेछ यताबाट?
रमाइलो लागिरहेको छ बाबु।
कतिको सहज छ यो बाटो? पहिला कस्तो थियो यो बाटो नबन्दाखेरि यहाँको समस्या?
यहाँको समस्या के, अब जस्तो पनि हिँडिरहेको थियो है, अब बनेपछि झन् राम्रो भयो नि त।
अनि मान्छेहरू लड्ने त्यो बिरामी हुँदाखेरि लानलाई कतिको
अब सहिलो भएको छ।
हो? हस्,
सधैँ हिँड्दा कता कता सहिलो छ नि त अब।
हेलो हेलो, कोदोको ढेँडो, कोदोको ढेँडो नाकाले स्या।
ढेँडो पकाउने त बुढो बाउ नै हो, बाउले पकाएर पाक्ने गरी
म त
पाक्दैन है
म ढिँडो सिधै खाँदैन
ढेँडो त राम्रोसँग पाक्यो भने ढेँडोले एकदम फाइदै गर्छ। खान त्यो पेट अनुसार पाकेन है त, अहिले माथि रोक्लेपछि फेरि झाडी खोज्नुपर्छ।
पाकेन भने फेरि
त्यही भएर बुढो बाबुले पाक्ने गरी पकाएछ।
होइन लगभग।
पाहुना आएछ, पाहुनाले भने छेरपेटी चल्ला भनेर।
राम्रो आगो लगाएको छ, आगो लगाएर पकाएको।
हामी चाहिँ गङ्गा जमुना झर्नामा जाँदैछौँ। हामीसँग टिम हुनुहुन्छ।
ए
कतिको एक्साइटेड हुनुहुन्छ झर्नामा जानलाई?
पुरै पुरै
एकदम।
सबैजना एक्साइटेड हुनुहुन्छ झर्नामा जानलाई। यहाँबाट हामी कति टाइममा पुग्छौँ होला झर्ना? अब पौने घन्टा। अब चाहिँ हामी यहाँबाट पौने घन्टामा चाहिँ गङ्गा जमुना झरनामा पुग्नेछौँ। झरना जाँदै हुनुहुन्छ
हामी चाहिँ गङ्गा जमुना झरनामा जाँदैछौँ है।
ऱ्यापर, क्यामराम्यान, कमेडियन, गफाडी सबै हो।
है गफाडी सबै हो।
उहाँ नुवाकोटको गफाडी हुनुहुन्छ। उहाँ हुनुहुन्छ उहाँ 5 खालको अलिकति गफाडी, तर गफै नगर्ने, हाँस्ने मात्र बेला बेला।
उहाँ पुरै मुस्कान मात्रै छ उहाँको।
उहाँको मिठो मुस्कानको साथ यात्रा हुँदैछ।
उहाँको मुस्कानले म झन्डै ढले हिजो बेलुका, तर के गर्ने,
मौसम रमाइलो छ,
यात्रा जारी छ।
यात्रा पनि जारी छ। हामी जाँदैछौँ गङ्गा जमुना झरना। टोलीहरू आउँदै हुनुहुन्छ।
यस
यहाँको दृश्य देखाउन चाहिँ सकिएन मौसमको कारण।
हामी यहाँ जुगा टिप्दैछौँ।
उहाँलाई चाहिँ जुगा लागेको कारण जुगा फाल्दै हुनुहुन्छ। यात्रा कठिनाइ छैन, सहज छ, तर पनि हामी
This is कठिनाइ चाहिँ छैन सर। ल ल ल म्याडम, भच्याडा भरे लान्छु म पछि भने नसल्ला त म
जाँदैछौँ। बाटो सहजै छ, अलिअलि जुका मात्रै लाग्छ। हामी लगभग अब आधी घन्टामा पुग्ने छौँ। ठुलो पहाड छ, हामी चाहिँ पहाड नजिकै जानुपर्ने हुन्छ त्यो झरनाको लागि।
त्यो पोल्ट्री
यो कुहिरोले गर्दा त्यति देखिएको छैन, त्यही पनि हामी त्यहीँ जाँदैछौँ नजिकै।
हजुर।
हामी झरना नजिकै पुगिरहेको छौँ। गङ्गा जमुना झरना, हामी चाहिँ गङ्गा जमुना झरना आइपुगेका छौँ। त्यो चाहिँ धादिङमा छ। गङ्गा जमुना झरना पुगेर हामी चाहिँ फर्किँदैछौँ।
हामी ल हेर्नुहोस्, यहाँको कोसेली टुसा ल्याएको छौँ।
कोसेली लिएर आउनु भएको छ। कस्तो लाग्यो तपाईँलाई? त्यहाँको झरना बवाल छ होइन त?
बबाल बबाल, एकचोटि आउनै पर्छ सबैजना।
एकचोटि सबैजना आउनै पर्छ होइन त? यहाँनिर यो जुन यो गाउँपालिकाबाट चाहिँ हामीलाई ठ्याक्क कति टाइम लाग्यो समग्रमा?
यसो अन्दाजी 2.5 घन्टा होइन?
2.5 घन्टा। तर अलि पछि त गाडी नै वहीँसम्म जान्छ नि।
यो अहिले चाहिँ यो अलि बर्खाको बेला भएर हो, नत्र चाहिँ गाडी पनि माथिसम्मै जान्छ।
असोज कार्तिक।
अब मेला पनि लाग्दै रहेछ, सबैजना चाहिँ त्यहाँ एकचोटि पुग्नै पर्ने खालको रहेछ। झरना मात्र होइन, त्यहाँ मन्दिर पनि रहेछ, एकचोटि चाहिँ पुग्नै पर्छ। बाटो पनि हिँडेर गए पनि बाटो सहज छ, राम्रो छ।
हाइकिङ 2-3 घन्टाको।
हाइकिङ फ्रेस पनि भइन्छ, स्वस्थ भइन्छ, त्यही हो। केही बोल्न चाहनुहुन्छ?
सबैलाई नमस्कार, म भाग्य नेउपाने।
म पनि भाग्य नेउपाने, म पनि भाग्य नेउपाने, हामी सबै भाग्य नेउपाने।
तातो तातो खबरमा।
हजुर,
हामी धादिङ बेसी बजार घुम्दैछौँ।
बजार पनि घुमाउँ आएपछि।
त्यो खोलो त यहीँ हो।
राइट साइड हामी बजारमा जाँदैछौँ, मेन बजार।